नमस्कार साथीहरू, म प्रेम तपाईहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। भिडियो सुरु गर्नु अघि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। आजको यस भिडियोमा म तपाईलाई स्याउ खाने सहि तरिका र स्याउ खानुको फाइदाहरुको विषयमा भरपूर जानकारी दिनेछु। स्याउको फाइदाको विषयमा तपाईले जानेपछि स्याउ खाने तपाईलाई थप प्रेरणा पनि मिल्नेछ र स्याउ खाँदा तपाई अझै धेरै सन्तुष्टि पनि महसुस गर्नुहुनेछ। त्यसैले पुरा जानकारी लिनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ। हामी सबैजना स्याउ खान्छौँ। यो एउटा धेरै नै स्वादिष्ट फल हो। स्वादको साथै स्याउले शरीरलाई भरपूर मात्रामा तागत पनि दिन्छ। स्याउ स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने पनि हामी सबैलाई थाहा छ। त्यसैले होला कोही बिरामी भएको समयमा पनि हामी कोसेली स्याउ नै लिएर जान्छौँ। तर स्याउ सम्बन्धी सही जानकारी नहुँदा स्याउबाट हामीले राम्ररी फाइदा लिन सकिरहेका छैनौँ। स्याउ धेरै नै शक्तिशाली फल हो। यसले तागत दिने मात्रै नभएर धेरै ठुला ठुला बिरामीहरूबाट पनि हामीलाई बचाउने काम गर्दछ। यो विभिन्न किसिमका पौष्टिक तत्त्वहरूले भरपूर छ। अब जानौँ स्याउ खाने सबैभन्दा उत्तम समय कुन हो। बिहानको समयमा स्याउ खानु सबैभन्दा उत्तम समय हो। बिहान सफासँग दिशा लाग्छ भनेर धेरैजना राति पनि स्याउ खानुहुन्छ, तर राति स्याउ खाँदा तपाईलाई चिसो लाग्ने, तपाईको शरीरमा कफ बन्ने, खोकी लाग्ने र रुगा लागिरहने समस्या सुरु हुन्छ। त्यसैले स्याउलाई बिहान र दिनभरि घाम लागेको समयमा जति बेला खाए पनि तपाईको शरीरलाई फाइदा नै गर्छ। बिहानको नास्तापछि र खाना अघिको बीचको समय स्याउ खाने सबैभन्दा उत्तम समय हो। तर प्रत्येक खानाको बीचमा कम्तीमा 1 देखि 2 घण्टाको फरक हुनुपर्छ खाना पच्नका लागि, नत्र यसले पाचनलाई सक्रिय बनाउनुको सट्टा झन समस्या बढाउँछ। अब जानौँ स्याउ खाने सहि तरिका के हो, स्याउ कसरी खाने। बजारबाट किनेर ल्याएको स्याउको बोक्रामा शरीरलाई असर गर्ने विभिन्न केमिकलहरूको प्रयोग भएको हुन्छ भनेर धेरैजनाले स्याउ खाँदा बोक्रा तासेर खाने गर्नुहुन्छ। तर बोक्रा तासेर खानु एउटा गलत तरिका हो। स्याउमा भएको फोहोर कुरालाई राम्ररी सफा गरेर धोएर बोक्रा सहितै खानुपर्छ, अनि मात्रै हाम्रो शरीरले स्याउबाट पर्याप्त पोषण प्राप्त गर्दछ। यदि कसैलाई स्याउको बोक्रा खाँदा एलर्जी हुन्छ या शरीरलाई सुट गर्दैन भने चाहिँ डाक्टरको सल्लाह लिएर बोक्रा तासेर नै खाने गर्नुपर्छ। तर अन्य अवस्थामा बोक्रा सहितै स्याउ खानुपर्छ। स्याउ खाँदा एक दिनमा एउटादेखि 3वटासम्म स्याउ खानु फाइदाजनक हुन्छ, तर 3वटा भन्दा ज्यादा स्याउ एक दिनमा नखानुहोला। अब जानौँ स्याउबाट पाउने प्रत्यक्ष फाइदाहरु। मुटु रोगीहरूले दिनको एउटा स्याउ खाने हो भने रोगबाट मुक्त हुन धेरै फाइदा मिल्छ। स्याउमा शरीरमा भएको खराब कोलेस्ट्रोललाई शरीरबाट बाहिर निकाल्ने क्षमता हुन्छ। शरीरमा एउटा राम्रो कोलेस्ट्रोल हुन्छ र अर्को खराब कोलेस्ट्रोल हुन्छ। शरीरमा खराब कोलेस्ट्रोल जम्मा भएकै कारणले मुटुमा समस्या सुरु भएको हुन्छ। त्यसैले स्याउले मुटु रोग लाग्नबाट बचाउन धेरै मद्दत गर्दछ। स्याउमा धेरै राम्रो मात्रामा क्याल्सियम पाउने भएकोले स्याउले हड्डीहरूलाई मजबुत राख्न मद्दत गर्दछ र जसको हड्डी भाँचिएको छ या हड्डी खिने समस्या भइरहेको छ उनीहरूले दैनिक स्याउको प्रयोग गर्दा धेरै फाइदा मिल्छ। स्याउले तपाईको फोक्सोलाई मजबुत बनाएर श्वास प्रश्वास प्रक्रियालाई अझ सक्रिय बनाउँछ र साथमा दमको रोगीहरूलाई पनि धेरै फाइदा गर्दछ। तर बिर्सेर पनि दमको रोगीले राति स्याउ नखानुहोला, नत्र यसले समस्या झन बढाउँछ। दाँतलाई मजबुत र चम्किलो बनाउन पनि स्याउले धेरै फाइदा गर्दछ। दैनिक एउटा स्याउ दाँतले चबाएर खाने गर्नुभयो भने तपाईको दाँतमा भएको दाग धब्बा पहेँलोपन हराएर जानेछ र दाँत र गिजा अझै मजबुत बन्नेछन्। स्याउले हाम्रो लिभरमा भएको अनावश्यक फोहोरहरूलाई यानि टक्सिन्सहरूलाई शरीरबाट बाहिर निकाल्न मद्दत गर्दछ र लिभरलाई प्राकृतिक रूपमा स्वस्थ राख्दछ। पाचनमा समस्या भइरहने व्यक्तिहरूको लागि स्याउ एउटा वरदान हो। स्याउले खाना सही तरिकाले पचाउन र सही समयमा शरीरमा भोक जगाउन मद्दत गर्दछ। दैनिक एउटा स्याउ खाने व्यक्तिको पाचन प्रणाली एकदम सक्रिय र स्वस्थ हुन्छ। त्यसको लागि सफासँग स्याउलाई धोएर बोक्रासँगै स्याउ खानुपर्दछ। जसलाई बिर्सिरहने बिरामी छ उनीहरूले पनि स्याउबाट धेरै राम्रो फाइदा लिन सक्नुहुन्छ। स्याउले दिमागको कोशिकाहरूलाई स्वस्थ बनाउन र दिमाग तेज बनाउन मद्दत गर्दछ। बिर्सिने समस्या हुनेले सेतो चिनी नखानुहोला।
र दैनिक रूपमा 1 देखि 2 वटा स्याउ खाने गर्नुभयो भने बिर्सिने समस्यालाई नियमित सुधार गर्दै लान सक्नुहुनेछ। स्याउमा एन्टी ट्युमर र एन्टी क्यान्सर गुण हुने भएकोले यसको नियमित सेवनले तपाईको शरीरमा ट्युमर र क्यान्सर हुनबाट बचाउन मद्दत गर्दछ र बिरामी भइसकेको छ भने पनि ट्युमरलाई रोक्न र क्यान्सरका कोषहरूलाई नष्ट गर्न यसले मद्दत गर्दछ। स्याउमा राम्रो मात्रामा फाइबर पाउने भएकोले शरीरको अनावश्यक वजन कम गर्नलाई यसले मद्दत गर्दछ। यदि घरबाट बाहिर काम गर्दै हुनुहुन्छ भने दिउँसोको समयमा भोक लाग्दा मोमो, चाउमिन, समोसा खानुको सट्टा स्याउको सेवन गर्नुभयो भने भोक पनि हराउँछ र शरीरलाई भरपुर मात्रामा फाइदा पनि मिल्छ। यसले तपाईको वजन सही गर्नलाई एकदम मद्दत गर्दछ। स्याउका प्रत्यक्ष र अप्रत्यक्ष धेरै फाइदाहरू छन्, त्यसैले दैनिक आफ्नो डाइटमा स्याउलाई पनि सामेल गर्नुहोला। भनिन्छ यदि तपाईले सही खाना खान जान्नुभयो भने कुनै पनि रोग नै लाग्दैन र खाना सही खान जान्नु भएन भने संसारको कुनै पनि डाक्टरले तपाईलाई बचाउन सक्दैन। साथीहरू, आजको भिडियोमा मैले स्याउ खाने सही तरिका र स्याउ खानुको फाइदाहरूको विषयमा भरपुर जानकारी दिने कोसिस गरेँ। थोरै भए पनि फाइदा भयो होला भन्ने आशा गरेको छु। तपाईलाई काम लाग्ने कुरालाई लिनुहोला अनि प्रयोग गरिहाल्नुहोला र अनावश्यक कुरालाई त्यहीँ छाडिदिनुहोला, त्यो अरू कसैलाई काममा आउन सक्छ। तपाईलाई आजको यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो साथीहरूलाई सेयर गर्नुहोला र अरू पनि यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको छेउमा भएको घन्टीलाई पनि बजाइदिनुहोला। तपाई हामीलाई फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। तपाईसँग केही जिज्ञासा छ भने मलाई तल कमेन्टमा सोध्नुहोला, म अवश्य त्यसको जवाफ दिनेछु। यति बेर आफ्नो अमूल्य समय दिएर प्रेमपूर्वक मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद।